नमस्ते सबैजनालाई, म धनीराम पुनको तर्फबाट हजुर म एउटा सानो कहानी लिएर आएको छु, अरू केही लिएको छैन। आज फेरि कहानीकै रूपमा फर्केको छु। त्यतैतिर खोलो लगाएको छु अनि पनि लगाएको छु, उतैतिर कुलो लगाएको छु क्या। आज तपाईहरुतिरै फर्काउनु पर्यो कुलो, किनकि अनि त्यसपछि त्यो कुलाले सही जवाब दिनेछ र त्यो कुलो कस्तो हुनेछ सन्देश दिनेछ त्यो कुलाले। अनि म तपाईहरुलाई कथा सुनाउनेछु। कथा कस्तो रहेको छ, चतुर दिमागदार मान्छे, अनि त्यसपछि त्यसको चतुरै धेरै बाटो चलाक त्यस्तो खालको रहेको छ। हजुरहरूले सुनिदिनु होला र म सुनाउने, तपाईहरु सुन्नुहुनेछ, म सुनाउने छु। र यस्ता कहानीहरू वास्तवमा भन्ने हो भने यिनी कहानीहरू सुनाउन तपाईहरुलाई पाउँदा म पनि खुसी छु, किनकि तपाईहरुले गर्नुभएको माया सद्भावले गर्दा म यत्तिको आँट गरेर तपाईहरु समक्ष बोल्न सकेको छु र केही कुरा गर्न सकेको छु। गाउँले ठिटो हजुर किसान, अनि त्यही पनि गएर कसैसँग घुलमिल नभएको व्यक्ति, तपाईहरु माझ म केही घुलमिल हुन गइरहेको छु र यत्तिको बोल्न पनि आँट तपाईहरुले नै दिनुभएको हो। तपाईहरुको आँट र भरोसाले गर्दा, आधारले भरोसा, आश र भरोसाले गर्दा तपाईहरु माझ म यो एउटा सानो कथा सुनाउन गइरहेको छु। कथा ध्यान दिएर सुनिदिनु होला र स्पिक नगरी सुन्नुहोला, यसको रहस्य बुझिदिनु होला भन्ने पूर्ण आशा लिएको छु। म लाग्छु कथातर्फ। एका गाउँमा हजुर एउटा हरिबहादुर नामको एउटा केटा बस्थ्यो हजुर। त्यसपछि एउटा अलि धनी, त्योभन्दा अलि धनी भनौँ न, केटा बुढा बुढी र अनि त्यसपछि त्यसका छोरा छोरी, एउटै छोरी मात्रै छोरी बस्थे। अनि एक दिन ऊ त्यसकी छोरी वीरबहादुरकी छोरी घट्ट गएकी थिए। अनि घट्ट गएकी थिए, केटो चाहिँ फेरि त्यहीँ गएछ हरिबहादुर। हरिबहादुर त्यहीँ गएको रहेछ हजुर है, म भन्छु तपाईहरु सुन्दै जानुहोला। गएको रहेछ। त्यसपछि गएर ऊ घट्ट त पिसिसकेपछि सकियो है, पिठो त सकियो, पिसेर सकियो। अब त्यसपछि कुलो त भाँच्नु पर्यो, हेर्नुहोस् घट्ट त नत्र त बिग्रिहाल्छ, कुलो त ढल्काउनु पर्यो। अनि त्यसपछि त्यही बेलाको मौका छोपेर हरिबहादुरले पिठो लुगाइदियो। लुगाइसकेपछि तल आई त्यो केटी हैन, तल केटी तल आइसकेपछि त्यहाँ त पिठो देखिन, नदेख्दाखेरि उसलाई भस्मे डर लाग्यो होला, घरको पनि अब के गरिने मैले पिठो लिने भन्ने त्यस्तो खालको भयो, भित्र डर बनायो। त्यसपछि सोधी, ए हरिबहादुर तैँले नै लगेको हुनुपर्छ है पिठो, खै कता हो? हजुर मलाई नभन्नुहोस्, मैले त्यो गरेकै छैन। किन किन गरिनौ तिमीले? तिमी हो गर, मैले गरेको छैन, मैले गरेको छैन हजुर, तपाईँको पिठो मैले केही गरेको छैन, लिएको छैन।
लिएको भए खै त यहाँ यहीँ छु म भनेर भन्यो। भनिसकेपछि त्यो केटीलाई त्यो भन्यो। भनिसकेपछि केटीले के जवाब दिइन् भने चाहिँ, होइन तिमीले लगेको छौ भने, लग्नु त मैले लगेकै छु, लुगाएकै छु, तर मेरो शर्त के छ भन्दाखेरि त्यो शर्त मान्ने कि नमान्ने भनेर भने। मान्छु मान्छु, के शर्त हो भन। मसँग विवाह गर्ने भएपछि मात्र त्यो थैलो दिन्छु, नत्र म पटक्कै दिन्न। अब भयो। त्यसपछि ल त्यसो भए वचन गर्छु, दिन म तिम्रै पहिलो जान्छु, अब ल लिन्छौ भने तिम्रै पहिलो जान्छु भनेर केटीले भने। भनिसकेपछि अब त्यसलाई अब भनिसकेपछि बादमा त पहिलाको अब बादमा त हार्नु भएन। अनि त्यसपछि लिने, अब त्यसो भए ठिक छ त, फेरि बादमा गिर्न पाइँदैन है, ल हुन्छ म गिर्दिनँ भनेर दुईटाको सल्लाह भयो। भइसकेपछि ल त म पिठो पुर्याएर ल्याउँछु, यहीँ बस्नु, यहीँ बस्नु, फेरि भागेको थिएँ यहाँ भने म कहिल्यै पनि फेरि यो पिठो होइन, म सब उ गर्छु, धम्की दियो। म तिमीले बात हार्यौ भने नराम्रो हुनेछ भनेर भन्यो। भनिसकेपछि त्यसो होइन, अब पिठो पनि सँगै लिन्छु, तिमीलाई पनि सँगै लिन्छु, पिठो भोलि पुर्याउँछु, तिमीलाई उठाउँछु भनेर सर्व घर लियो, घर लियो हजुर है, घर लियो। त्यसपछि विवाह गर्यो दुईटाले। विवाह गरिसकेपछि त्यो पिठो पुर्यायो। पिठो पुर्याइसकेपछि आयो, मेरो छोरा मेरो छोरीलाई किन लिने, माइतीले आयो। माइती आइसकेपछि किन लिने, किन लिने, मेरो छोरीलाई अलफिङ्गाउने भनेर डाँटे। डाँट्दाखेरि छोरीले जवाब दिइन्, म आइसकेँ, मैले मन पराइनँ, तपाईँहरूले बोल्नु कि के औचित्य, मैले जो म यससँग जिन्दगी काट्ने हो त्यहीले मैले त्यसैले मन पराएर आइनँ भनेपछि तपाईँहरूलाई के बोल्ने, तपाईँहरू त बोल्नु केही छैन हो भनेर उसले जवाब दिए। जवाब दिइसकेपछि अब केही आफा सुन्नु पनि छोरीले मन पराएको चिज त हामीले अब त गर्नु परेन, त्यस्तो जबरजस्ती त गर्नु भएन भन्ने कारणले अब त्यसपछि त्यो सोचे। त्यसपछि बाटो लाग्यो आफ्नो घरतिर। बाटो लागिसकेपछि अनि गए घरतिर। घरतिर गइसके पछाडि एक दिन त्यस्तै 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 गर्दा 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 उनीहरूको अनि जीवन चल्दै चल्दै त्यस्तै त्यस्तै गरी चलिरहेको थियो। अनि त्यसपछि त्यो धेरै गरिब थियो बिचरा, उसले केही खान पाउँदैन थियो, लाउन पाउँदैन थियो, तैपनि ऊ त्यो साह्रै गरिब थियो, हरिबहादुर साह्रै गरिब थियो। त्यसपछि अलिकति केही केही गरेर खान लागेका थिए। तर त्यसपछि एक दिन आँधी हुरीसँगैको चलेको बेलामा हावाले हावाको माध्यमद्वारा घर चाहिँ त्यसको झोपडी थियो, त्यो झोपडी आगो लाग्यो। आगो लागिसकेपछि सबै जल्यो, खरानी भयो। अनि त्यसमा अलिकति पैसा रहेछ है, अलिअलि त पैसा रहेछ। अनि तिनी पैसा अलिकति जलेका रहेछन्, डढेका रहेछन्, जलेका रहेछन्, अर्ध अर्ध धेरै त डल्या रहेछन्, थोरै थोरै अलिकति जलाएछ, नजल्या पनि जलाएछ, अलिकति टुपा टुपा जलाएछ, पुरा अलिकति डढाएछ, पुरै खालको थिएन बाट अलिकति नोट देखिने चिनिने खालको बनाएछ।
खरानी भरि जगाएछ। हेर्नुहोस् है, खरानी भरि जगाइसकेछ। खरानी जगाइसकेपछि जग्गा थैलोमा हाल्यो, जगाएछ, थैलोमा हालिन जगाएछ र जगाइसकेपछि जगायो हेर्नु, जगाइसकेपछि अब लियो थैलो बोक्यो, हिँड्यो। हिँड्दा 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 हिँड्यो। हिँडिसकेपछि एउटा चौथरामा बस्यो, बास चौथरामा बस्यो। बसिरहेकै बेला फेरि अर्को पैसाको थैलो बोकेको परबाट बटुवा, एक बटुवा फेरि त्यो थियो, एक बटुवा त्यो आयो। लर्याङ लरङ लरङ गर्दै अब हिँड्दै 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 त्यहीँ आयो र बस्यो। बसिसकेपछि हजुर तपाईँले के ल्याउनु भयो यस्तो थैलोमा भनेर भनिन भन्यो हरिबहादुरले। भनिसकेपछि अब उसले भन्यो पैसाको थैलो भनिन भन्यो। अब पैसाको थैलो भनिसकेपछि उसलाई अब माइन्डमा लगाउनु पर्यो। अनि त्यसपछि उसले पनि सोच्यो, तपाईँले के ल्याउनु भएको छ सोध्यो होइन। सोधिसकेपछि तपाईँले के ल्याउनु भएको छ त? त्यसो भए मैले त पैसाको थैलो ल्याएको छु, तपाईँले के ल्याउनु भएको छ भनेर अर्को बटुवाले भन्यो। भनिसकेपछि भन्यो, भनिसकेपछि उसले भन्यो, हरिबहादुरले भन्यो, मैले पनि पैसाको थैलो ल्याएको छु हजुर भनिन भन्यो। तपाईँ जस्तोले कहाँबाट पैसाको थैलो ल्याउनु भयो, तपाईँ त धेरै गरिब मान्छे, पैसाको थैलो कहाँबाट ल्याउनु भयो, नहुने कुरा गर्ने गफ दिने भनेर पत्ता काटे। त्यसपछि ल त मेरो थैलोमा पैसाको तपाईँलाई विश्वास छैन होइन, तपाईँले छुना बित्तिकै मेरो थैलोमा भएका पैसाहरू जल्न बित्तिकै यो थैलो तपाईँको पैसाको थैलो मलाई दिने कि नदिने शर्त गरौँ। अब शर्त राख्छु तपाईँसँग, बुझ्नुभयो कि नै? शर्त राख्छु, ल हुन्छ हुन्छ, ल म छुन्छु, तैँले के ल्याएको छ भनेर पैसावालाले धम्की दिएर छुइहाल्यो। हेर्नुहोस्, खोलेर हेर्दा तल आफ्नो खरानी छ, जलिसकेको छ, छुनु पनि नोटहरू जल्या छन्, डढ्या छन्, उस्तै खालको भइसक्यो। त्यसपछि अब बादमा त गिर्नु परेन है, बादमा त गिर्नु भएन नि त, बादमा पक्का। त्यसपछि त्यसको पैसाको थैलो उसले लियो, खरानीको थैलो फ्याँके। साटासाट भयो। भइसकेपछि घर ल्यायो, थैलो ल्यायो घर। घर ल्याइसकेपछि आफ्नी श्रीमतीले भन्यो, जाऊ न तिमी पर माइतबाट गएर एउटा पाथी ल्याऊ त। पाथी पठायो। पाथी ल्याउन गयो, ल्याउन गइसकेपछि आमा आमा पाथी दिनु न भन्यो। के गर्ने पाथी, दिनु न दिनु, म लिन्छु भनेर भने। क्या गर्ने रहेछन् त यिनीहरूले भनेर बुढोले आफ्नो खोटो लगाएर, पाथीको आफ्नो खोटो लगाएर पठाइदियो। खोटो त जामिन्छ है, खोटो लगाएर पठाइदियो। खोटो लगाएर पठाएर हजुर अब खोटो लगाएर पठाइदिएछ। खोटो लगाएर पठाउँदा त अब खोटो लगाएन पठायो। पठाइसकेपछि घर ल्याए श्रीमतीले, उसकी श्रीमती हरिबहादुरकी श्रीमतीले घरमा ल्याइसकेपछि त्यसलाई भरे, पैसा भरे है, पैसा भरे। भइसकेपछि अब ठ्याक्कै त्यो पैसो ठ्याक्कै त्यो खोटोमा टाँसेर उता पुगेछ। अनि बटुवाले हेऱ्यो, हेरिसकेपछि त्यहाँ त पैसा गरेका छन्, पैसा भरेका छन् यिनीहरूले, के भर्ने रहेछन् भनेर गरेको थियो छल। त्यहाँ पैसा भरेको छन्। अहो, भोलिपल्ट सोध्न गयो, ज्वाइँ ज्वाइँ तिमीले यत्रो पैसा भर्ने पैसा कहाँबाट ल्याउनु भयो? पाथीमा भर्ने पैसा। हो हजुर ससुरा, मैले चाहिँ अस्ति देख्नु त भयो होला, पुरा दुन्दनी आगो जलेर मेरो कट्यारो पुरै सत्यानाश भयो, जल्यो, खरानी भयो। खरानीलाई उखुर आखर पारेर कट्ठामा जगाएँ। हेर्नुहोस्, कट्ठामा जगाइसकेपछि बजारमा यति राम्रो भाउले बिक्दो रहेछ खरानी। अनि त्यहाँ खरानीलाई बिक्री गरेर पैसाको थैलो ल्याएको हुँ। उतातिर खरानी बिक्री भयो, यतातिर पैसो ल्याएर आएँ घरमा भनेर भन्यो। ओहो, उसको त एउटा सानो कटेरो, त्यति धेरै पैसा, हाम्रो त दुईवटा घर छ, यो पुरै जलायो भने त खरानी त धेरै हुन्छ, यो खरानीले त फेरि धेरै पैसा हुन्छ भनेर जलाए। घरमा जलाइसक्यो उनीहरूले। जलाए। जलाइसकेपछि अब खरानी त बटुले है, खरानीले बटुल बाटुल पारे। अनि त्यसपछि त्यसको त अब अलि त थियो, त्यहाँ त मस्तै बनायो नि त, खाँद्यो ठुलै कट्टामा खाँदैछ, थैलामा खाँदी खाँदी लग्यो। बजारमा गयो र हजुर हजुर खरानी आयो, खरानी आयो, खरानी आयो, किन्नुहोस् हजुर किन्नुहोस्, खरानी आएको छ हजुर किन्नुहोस् भन्यो। खरानी कहिले बिक्री हुन्छ? हुँदैन नि त। चुटे बड्डोलाई चुटे, यसमारी चुट्दै पठाए, बौला आयो भनेर खेदे। घर आयो। खरानी किन्ने त चिज होइन, खरानी खाने चिज पनि होइन, बिक्री गर्ने चिज पनि होइन। खरानी घरै खरानी उतै गुल्ट्याइ फाल्यो, घर पनि ध्वस्त भइसक्यो। त्यसपछि घर आयो। आइसकेपछि यो ज्वाइँले के गर्यो त मलाई? ओहो, धेरै गर्यो मलाई त होइन, मलाई कि त पहिल्यै यस्तो खरानी बिक्री हुन्छ भनेर नभनिदिनु पर्ने, मेरो त घर त सब सखा खतम भयो भनेर। त्यसपछि अब यसको बल्द छ एउटै, यसैलाई मारिदिन्छु भनेर बड्डोले गएर बल्दै छप्काइदियो, आफ्नो ज्वाइँको बल्दो छप्काइदियो। हेर्नुहोस्, मारिदियो, बदला लिनु परेन क्या, मारिदियो। मारिसकेपछि उसले काटकुट पारेर त्यो घर आएको, बड्डो घर आएको, काटकुट पारेर मासु बनायो। हेर्नुहोस्, बजारमा लियो, हजुर बनेलको मासु आयो, बनेलको मासु लेखातिरबाट आएको हजुर, बनेलको मासु आयो, अनि हरिणको मासु ती राम्रो छ, तपाईँहरू खानालाई टेस्टी हुन्छ, लिनुहोस् हजुर लिनुहोस् बनेलको मासु भनेर भन्यो। अब त्यसो भए त बनेलको मासु त अब मृग पनि जङ्गली मृग, जङ्गली मृगको त मासु त बहुत टेस्टी हुन्छ नि, तपाईँहरूलाई पनि थाहा छ होला, बहुत टेस्टी हुन्छ। अनि त्यसपछि बनेलको मासु ट्याक्क भुनेपछि त अब टेस्टी हुन्छ भन्ने भयो, लिएर बिक्री गर्यो हेर्नुहोस्। अनि पैसा बनायो। पैसा बनाइसकेपछि हेर्नुहोस्, पैसा बनायो, घरमा ल्यायो। घरमा ल्याइसकेपछि हेर्नुहोस्, घरमा ल्यायो फेरि पाथी माग्न पठायो। हेर्नुहोस्, त्यो छ त्यसको चटक। घरमा ल्यायो, फेरि पाथी माग्न पठायो। पाथी माग्दाखेरि फेरि खोटो लगाएर पठायो। बड्डो पनि कहाँ कम्तीको थियो र, खोटो लगाएर पठायो। फेरि के गर्छन् भने फेरि पैसै भरेको देख्यो, यसले कहाँबाट पैसा बनायो? ओ ज्वाइँ, तपाईँले कहाँबाट पैसा बनाउनु भयो? भोलिपल्ट फेरि सोध्यो, तपाईँहरूको रिस निको थिएन कि हजुर, रिसलाई कन्ट्रोल गर्नुपर्छ। मेरो बल्द जोत्ने एक त त्यही बल्दले जोतेन, अर्कोसँग मागेर यस्तो जोडेर जोत्ने नि, त्यही ठहरै पारिदिनु भयो के गर्ने। त्यही मासु बिक्री गर्न गएँ हेर्नुहोस्, बजारमा लिएँ। बजारमा लिइसकेपछि बल्दको मासु यति बिक्ने रहेछ कि कुरै छोडिदिनुहोस्, तर बिक्यो कि कुरै छोडिदिनुहोस्। ओहो, त्यसपछि त्योबाट पैसा त मालामाल ल्याएँ भन्यो। अब त्यहाँ फर्सा पार्यो है हजुर। त्यहाँबाट अब धेरै खत्तम बनायो उसलाई त अब है, अब त सन्ताप भयो। अब यसले यत्रो एउटा बल्द काट्दाखेरि यसले यति धेरै पैसा बनाउँछ, हाम्रो त दुध दुधबाट छन्। घर गएर छोट्याइदियो हेर्नुहोस्, बल्दलाई छोट्याइदियो नि त, दुईवटा बल्द छोट्याइदियो। छोट्याइदिएपछि मासु सासु बनायो, लियो बजारमा। बल्दको कानुन कस्तो छ हजुर। त्यसपछि लियो घर हजुर है, हजुर बल्दको मासु बल्दको मासु बल्दको मासु खानुहोस् खानुहोस् हजुर, बल्दको मासु लिनुहोस् लिनुहोस् भने। अब बल्दको मासु कोहीले खान्छ? फेरि प्रहरीले सुन्यो भने के हुन्छ? ठन्डा राम हजुर गाउँमा घर आउला भनेको बड्डो त उतैतिर पक्राउ प्रहरीको सिलबन्दीमा, प्रहरीको सिलबन्दीमा बस्यो हेर्नुहोस्। अब के गर्ने? प्रहरीको सिलबन्दीमा परेको हजुर त्यस्तरी। अब बल्दको मासु, अब बल्द गौमारो त अब लागिसक्यो नि उसलाई। ज्यानमारो गौमारो कस्तो हुन्छ तपाईँहरू पनि थाहा छँदैछ, हामी सबै नै थाहा भएकै कुरा। त्यसपछि त्यो मुद्दामा पऱ्यो हेर्नुहोस्। परिसकेपछि अवकाशमा फेरि त्यही हो। अनि उकास्न गएर हजुर बल्दको मासु किन बिक्री गर्ने? बल्दको मासु पनि कोहीले खान्छ? उहाँहरू जस्तो मान्छे खत्तुमको मान्छे कोही छैन क्या। यस्तो लाटालुटी मान्छे न तपाईँहरूले हुल्नुहुन्छ। एक त के गरेछन् भन्दाखेरि बल्द लोटेको रहेछ, बल्द लोट्या रहेछ, मर्या रहेछ, त्यो बल्द मासु खाइ त हाल्दा पनि यता ल्याएछन् क्या। बुढाबुढी खत्तम, यस्ता बुढाबुढी नै गर्नुहुन्छ नहुनुहोस् त। त्यस्ता लठ्याब्रा लाठेहरू हुलिकन तपाईँहरूले के पाउनुहुन्छ? एक त त्यो अब आफैले मारे भए एउटा कुरा गौमारो हुन्थ्यो होइन। हेर्नुहोस् है, आफैले मारे होइनन्, आफैले मारेको भए गौमारो हुन्थ्यो, अनि त्यसपछि हुन्थ्यो होइन, त्यसपछि यो लाग्थ्यो पनि त। तर बल्द मरेको थियो, त्यसैले ल्याएर काट्यो। दुईवटा बल्द फेरि पल्लोपट्टि अर्को बल्द रहेछ, पल्लोपट्टि ताल अर्को बल्द रहेछ, त्यस्तै संजोगले ढल्या रहेछन्, त्यही मासु काट्यो। मान्छे त अब त्यस्तै खालको मान्छे, अब त्यस्तो खालको मान्छेसँग तपाईँहरूले के गर्नुहुन्छ त? तान्नुहोस् भनेर पैसा अलिकति केही गर्यो होला, केही गर्थ्यो होला, कस्तो गर्यो अब त्यसकै हातको कुरा भए। त्यसपछि हरिबहादुरले फुत्क्याएर ल्यायो हेर्नुहोस् घरमा। अब ल्याइसकेपछि हेर्नु त, ल्याइसक्यो, ल्याइसकेपछि हेर्नु है, अब भन ल्याइसकेपछि अब घरमा ल्यायो, ल्याइसकेपछि अब त्यो फेरि हेर्नु त बड्डाको फेरि सोध्नुपर्ने नि, बरु कसरी तिमीले उ गर्यौ, जुक्ति लगाएर के तरिकाले बिक्री गर्यौ र यसको अलि बुद्धि दिमाग लगाएर सोध्नुपर्ने नि, बरु ज्वाइँले कुमाए जस्तो त कुमाइहाल्थ्यो, कुमाइजान्थ्यो होला नि त होइन, सोध्नुपर्ने। कस्तो रिस फेरि गरायो। अब ज्वाइँलाई मार्ने, लास्ट त मार्दिने, लास्ट त मारिदिने भन्यो क्या, लास्ट त मारिदिने भन्ने खेल आयो। अब लास्ट त मारिदिने भन्ने खेल आयो। खेल आइसकेपछि अब ओहो मारिदिने भन्ने खेल आयो र त्यसपछि सुमायो, सुमाएपछि बोरामा कोच्यो, माथि रुखमा झुन्ड्याइदियो हेर्नुहोस् है।
हल्लाइदियो। हल्लाइसकेपछि ओहो, माथिको हिमाल देखिन्छ, तलको तराई देखिन्छ हजुर। आहा, यति दामी हुने रहेछ, दामी हुने रहेछ। यस्तो त कहिल्यै भएन, कसम, यस्तो त कहिल्यै भएन, धेरै राम्रो रहेछ। यता त तलबाट माथिसम्म देख्न पाइँदो रहेछ, तलको माथिको भुटान देखिन्छ, तलको मधेस देखिन्छ हजुर। कति राम्रो, कति राम्रो, आहा, लगाइदियो बमका। हेर्नुहोस्। ओ थिएन, त्यति राम्रो ठाउँमा किन लाउने, हुँदैन, झार म बस्छु। त्यसपछि आफू भएर ल त्यसो भए त्यस्तो देखिन्छ, देखिन्छ हजुर, किन नदेखिने, यति दामी छ, अब संसार देख्न पाइन्छ हजुर। अब भनिसकेपछि संसार देखिने भएपछि त अब गर्नु पऱ्यो नि त, चढ्नु पऱ्यो। अब त्यसैमा बाँध्न पठायो ज्वाइँमा, हाल्यो माथि बाँधिदियो। हेर्नुहोस्, पुरा ट्रक बानी फाल्यो, फस्किदियो, कहाँ कहाँ देखिन्थ्यो। फुसुक्क ज्वाइँको हातबाट काल हुनु थियो, बास सिद्धो। नमस्ते सबैजनालाई। यो कथा कस्तो लाग्यो त? यो कथाले कहाँसम्म तपाईँहरूको मन छुयो, कहाँसम्मको उ गर्यो, कमेन्टमा लेख्नुहोला। आजसम्म माया गरिदिनु भएको छ, अझै पनि माया बढाउँदै जानुहोला भन्दै म यो कथाबाट, यो भिडियोबाट आज्ञा चाहिँ दिनुहोस्। हवस् त, नमस्ते। फेरि आउने है, म त फेरि आउँछु, त्यति कमजोरी छैन, म आएरै छोड्छु। यसै प्राङ्गणमा, यही भुमरीमा रमलिँदै म आउनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।